Hello guys, back to my new ब्लगको साथमा फेरि पनि आइसकेको छ तपेन्द्र थामी। आज हामी कहाँ जाँदैछौँ त हेरौँ है त। आज हामी विवाहमा जाँदैछौँ। कारभित्र बसेर चाहिँ हामी चारजना पुलियाको अगाडि विवाहमा जाँदैछौँ। विवाह पनि तपाईहरूलाई देखाउनेछौँ। यो विवाह कहाँको भन्नुहुन्छ भने बम्बई महाराष्ट्र लाखनीमा छौँ। हामी चाहिँ कामको सिलसिलामा परदेशिएका छौँ। अनि आज थोरै रमाइलो गरौँ न त भनेर चाहिँ यहाँ दुईजना अगाडिको देशी हुनुहुन्छ, उहाँहरूले भन्नुभयो कि आज हाम्रो बहिनीको शादी छ, त्यही भएर जाउँ भनेर भन्नुभयो। हामीलाई शादीको लागि न्युतो पनि दिएको थियो, एउटा कार्ड पनि दिएको थियो हैन। फाइनल्ली हामी कारबाट पनि झरिसकेको छौँ। अब हामी पुग्नेतर्फ लागेको छौँ गाइज हैन। अनि अँध्यारो पनि छ थोरै, यता यो कारमा आएको हौँ। अनि हामी शादीमा जाँदैछौँ। के कस्तो छ हेरौँ है त। हाम्रोतिर त धेरै हेरियो, अब यतातिरको शादी विवाह कस्तो हुँदो छ, के हुँदो छ अरे क्या के, अन्त त्यो विषयमा पनि हामी कुरा गरौँला है। देख्न सक्नुहुन्छ गाइज हैन, ठेलामा पहुँचिसकेका छौँ फाइनल्ली। यो कहाँ हो भन्नुहुन्छ भने यो ठ्याक्कै माथि पुल छ अनि पुलियाको छेउतिर हो, तपाईँले देख्न सक्नुहुन्छ। पछाडि तिनजना, अगाडि म क्यामेराम्यान भइहालेँ। अनि माथिको रोडदेखि नै यो हलतिर जाँदैछौँ। यहाँभित्र हल यति ठुलो छ कि, यति ठुलो छ कि यो ग्राउन्ड तपाईँलाई थाहा नै छैन होला हैन। मैले यति ठुलो ग्राउन्ड त कहीँ पनि देखेको थिएन कि यो महाराष्ट्रको नागपुरको ग्राउन्ड हो, सबैभन्दा हेभी ग्राउन्ड भनेर पनि यसलाई चिन्ने गरिन्छ। अनि अगाडि हाम्रो प्रदीप लामा दाइले भिडियो बनाउँदै हुनुहुन्छ, यतैतिरको हुन् होइन, यतै नागपुरतिरकै हुन्। अनि उहाँकै बहिनीको शादी थियो, अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ। निम्तो पनि दिएको थियो, रमाइलो गर्नुपर्छ, सँगै भिडियो बनाउला, सँगै तस्बिर बनाउला गाइज हैन। अनि कस्तो हुँदो रहेछ त यतातिरको विवाह पनि पहिलो पटक अनुभव गर्नु पर्यो, के छ कस्तो छ तपाईँहरूले पनि हेरेर साथ सपोर्ट दिइदिनु होला गाइज। अनि यसमा लेखिएको छ शादीको लभ म्यारिज भनेर चाहिँ। अनि पुरै हामी चाहिँ हलभित्र प्रवेश हुँदैछौँ गाइज हैन। अहिले त करिब 11 बजिसकेको छ। अहिले हलमा धेरै दर्शकहरूको घुइँचो छैन, पब्लिकहरू अहिले एकदमै कम भएको अवस्था छ। तर विवाह चाहिँ धुमधामले भयो, धेरै भिडभाड त देख्न पाइएन। हामी फाइनल हुने टाइममै गएका थियौँ हैन। अनि यतातिर चाहिँ दुला दुलैको एमेसरी हुँदैछ। यतातिर हाम्रो राजन दाइले टीका लगाउँदै हुनुहुन्छ। अनि म अगाडिबाट भिडियो बनाउँदैछु। देख्न सक्नुहुन्छ दुला दुलैको तपाईँलाई क्लियर पनि देखाउने छु हैन। अनि यिनको बहिनीको विवाह भएको थियो। हामी चाहिँ विवाहमा पनि फाइनल्ली पहुँचिसकेका छौँ। टीका लगाउनेहरू आफन्तीहरू सबै आइरहेका छन्। अनि कोही टाढा टाढा पनि आउँदै हुनुहुन्छ, आउने जाने भइरहेछ। देख्न सक्नुहुन्छ पुरै हल, पछाडिको हलमा चाहिँ दर्शकहरू एकदम खाली भइसकेको अवस्था छ। अनि किनभने यतातिर खासै छैन नि त, 9देखि 10 बजीसम्म धेरै थिए, अनि छैन अहिले चाहिँ। यो क्यामेराम्यान भइहाल्यो, यो क्यामेराम्यानले एउटा राम्रो भिडियो सुट गरिदिनु भनेको त पैसा पर्छ पो भन्नुभयो। पैसाको लागि त मेरो आफ्नै क्यामेरा पनि हेभी छ नि हो, सानोतिनो मोबाइलहरू त नि यो क्यामेराले पनि एट्याक गर्छ भनेर भने उसलाई। अनि फाइनल्ली हामी त्यो टिका लगाएर पनि आइसकेका छौँ। अनि दाइसँगको एउटा दुलैको भिडियो पनि हामीले बनाएका छौँ, त्यो पनि हेरौँला। दाइ र दुलैको हैन भिडियो पनि थोरै क्लिपहरू राखेका छौँ, अनि त्यो क्लिप हेर्नुहोला, हामीले दर्शकहरूलाई देखाएका छौँ हैन। तपाईँ देख्न सक्नुहुन्छ यसको नाम चाहिँ रहेको छ लाखनी, लाखनीमा हो गाइज हैन। अनि सम्पूर्ण आएर माया गरिदिनु होला, भिडियोमा साथ सपोर्ट दिइदिनु होला। मिस गरिरहेको छु सबैजनालाई हैन।
यो स्ट्यान्डले भिडियो बनाउँदाखेरि चाहिँ अलिकति खासै राम्रो त देखेको छैन, तर पनि तपाईहरूले यस्तै यस्तै रोचक ब्लग्सहरू हेर्दै गर्नुहोला, रमाइलो गरौँला। तपाईँ हामी मिलेर चाहिँ एकले अर्कालाई साथ सपोर्ट दिएर चाहिँ हामी अवश्य पनि अगाडि बढ्नुपर्छ भन्ने आशा गरेको छु। अनि त्यसै गरी तपाईँलाई मिठो माया र सम्झना पनि व्यक्त गर्न चाहन्छु हैन। आजको विवाहमा त नि एकदम रमाइलो भएको थियो कि मन चाहिँ एकदम आनन्द भयो कि मैले यस्तो त देखेकै थिएन। विवाह गर्दाखेरि नरुने न केही गर्ने, यहाँ त नि खुसी साथ गरिन्छ हैन। अनि लाखौँ दर्शकहरू आएर चाहिँ टिका लगाएर चाहिँ केही दक्षिणाहरू दिएर चाहिँ मजाले जान्छन्। पुरै पछाडिको तपाईँले देख्न सक्नुहुन्छ, पछाडिको दृश्य पुरै कुर्सीहरू भरि थिए करिब 10 बजे तक। अभी नहीं है, अभी कुछ नहीं है, अभी खत्म भइगया हैन। यहाँ देख्न सक्नुहुन्छ कुर्सीमा बसेका थिए पब्लिकहरू चाहिँ, अहिले कोही छैन, म एक्लै छु। अरू थोरै थोरै छरिएर बसिरहेका चाहिँ थोरै थोरै छन् हैन, तर धेरै चाहिँ छैन। यो कुर्सीमा बस्दाखेरि चाहिँ, सादीको कुर्सीमा बस्दाखेरि चाहिँ कस्तो आनन्द फिल आउँछ भने नि कुरै छोड्दैन के गाइज। यस्तो छ गाइज हैन। यतातिरको विवाह चाहिँ यस्तो तरिकाले गरिन्छ, हाम्रोतिर कस्तो तरिकाले गर्छन् त्यो हजुरहरूलाई थाहा नै भएको कुरा हो। यो इन्डियातिर चाहिँ यस्तो तरिकाले विवाह गर्छन् र यस्तो तरिकाले खाना खुवाउने गर्छन्। यो इन्डिया भनेपछि बजार त धेरै बजार पनि होइन, अब हाम्रै जस्तो सामान्य गाउँ भनौँ न, त्यस्तै ठाउँमा चाहिँ यस्तो गरिरहेका छन्। पुरै पब्लिकहरूलाई कुर्सीमा राखेर चाहिँ हेर्ने अनि थोरै कार्यक्रम पनि गर्ने। कार्यक्रम त हामीले देख्न पाइएन, तर पनि जस्ट तपाईँहरूलाई यो दृश्य चाहिँ देख्यो। तपाईँले यहाँबाट के बुझ्नु भन्दाखेरि चाहिँ कुन ठाउँमा के छ, कुन ठाउँमा कस्तो छ भनेर चाहिँ तपाईँले अनुभव गर्न सक्नुहुन्छ। यो तलको भुइँमा देखिने के हो भन्न सक्नुहुन्छ भने चाहिँ यो पुरै गार्डन हो के, हरियाली बोट बिरुवाहरू सबै छ के यतातिर हैन। यो चाहिँ पुरै गार्डन हो। फाइनल्ली हाम्रो राजन दाईको र भिडियो आउँदैछ, हेरौँ। दुला चाहिँ अलिकति दुलैभन्दा धेरै भनौँ न 5-6 वर्षको चाहिँ जेठै हुनुहुँदो रहेछ हेर्दाखेरि चाहिँ, झट्टै हेर्दाखेरि चाहिँ त्यस्तै छ। दुलै चाहिँ 18-19 वर्षकी जस्तो देखिन्छन् भने दुलै चाहिँ 27-28 वर्ष देखिनुहुन्छ। कस्तो लाग्यो भिडियो?